एकाएक शिक्षा मन्त्रीको राजीनामा आयो, सडकमा शिक्षकहरू आन्दोलन गरिरहेछन्, शिक्षा मन्त्रीको फ्याट्ट राजीनामा, यो के कारणले आयो भन्ने लाग्छ यहाँलाई?
मुख्य कुरो शिक्षकहरूको आन्दोलनको विषयमा चर्चा परिचर्चा धेरै भयो, धेरै कोणबाट भयो होइन। अब यसलाई समस्याको रूपमा राख्नु हुँदैन, किन भन्दाखेरि जस्तो पिलो आछ अथवा केही घाउ खटिरा आयो, केही आयो भनेदेखि घाउ लाग्यो भने त्यसलाई तुरुन्तै चाहिँ के छ भने तत्कालै उपचार गर्यो भनेदेखि त्यो सङ्क्रमण पनि हटेर गयो, होइन भने त्यसले त कालान्तरमा के हुन्छ भनेदेखि घातक क्यान्सर जस्तो चाहिँ नि रोग पनि निम्ताउन सक्छ होइन। त्यो कुरोलाई मध्यनजर गर्दै शिक्षा मन्त्री अब त भूतपूर्व भनौँ होइन, उहाँले चाहिँ पटक पटक झस्काएकै हो सम्बन्धित ठाउँमा, विशेष गरी चाहिँ प्रधानमन्त्रीज्यूलाई पनि उहाँले भन्नुभएकै रहेछ। तर प्रधानमन्त्रीज्यू टस न मस के, जस्तो हिजो मात्रै हेर्नु न, अति भएपछि त के गर्ने, अपमान सहेर मन्त्री खान बस्दैनन् कि, त्यो पनि उस्तै तपाईँको चाहिँ नि झोले झ्याम्टे होइन, विवेकहीन मन्त्री बन्नका लागि मन्त्री बन्छु अपमान सहेर है, तिरस्कार सहेर घृणाको शिकार भएर हुन्छ नि, त्यस्तो चाहिँ त्यो क्वालिटीको होइन नि त उहाँ त। उहाँ एउटा चाहिँ समाजशास्त्रमा चाहिँ नि है तपाईँको चाहिँ एउटा उत्कृष्ट चाहिँ शिक्षा हासिल गरेको व्यक्ति, अनि त्यो मात्रै होइन, उहाँ त कलेजमै भए त तपाईँको चाहिँ एउटा क्याम्पस चिफ बन्ने त्यो एउटा खुड्किलोमा पुगिसकेका व्यक्ति हो नि त। अनि उहाँले पनि बुझ्नु भएको छ कि शिक्षकको मर्म भावना। फेरि शिक्षकहरूले पनि के छ भन्दाखेरि धेरै कुरो पनि मागेका छैन, त्यो बिचमा त बार्गेनिङका लागि त केही केही राख्नै पर्छ होइन, गिभ एन्ड टेक हुन्छ नि त। हुन सक्ने जुन चाहिँ हरेक दलहरूले चुनावी घोषणापत्रमा शिक्षकहरूका निम्ति यो यो हामी व्यवस्था गर्छौँ भनेका छन् नि त, 48 सालको चुनावदेखिको हिसाब किताब खोजौँ नि त, त्यो पो मागेका छन् त। अनि दिन्छु भनेर दिन नसक्ने लाछीहरूले कसका लागि राजनीति गरे अरे। अनि शिक्षा मन्त्रीज्यूले आफ्नो चाहिँ नि त्यो एउटा बौद्धिक क्षमता जुन छ नि त उहाँको, अब हिजो मात्रै हेर्नु न, प्रधानमन्त्रीलाई चाहिँ नि त्यो ब्रिफिङ गर्न खोजे अरे, अरू अरू बोलाउने, शिक्षा मन्त्रीलाई चाहिँ बाइपास गरेको छ। अनि सहन्छन् मान्छेले, त्यो त जो कोहीले सहने कुरो भएन कि।
अनि मान्छे चाहिँ के हुन्छ भने शिक्षक आन्दोलनसँग हारेर शिक्षा मन्त्रीले राजीनामा दिनुभयो भनेर एमाले वृत्तमै चर्चा चलिरहेको छ क्या अहिले।
त्यो यस्तो छ, हामीले
सम्बोधन गर्न नसक्ने, कुरा गर्न नसक्ने, डिल गर्न नसक्ने शिक्षकहरूसँग त्यसकारण राजीनामा दिनु पर्यो भनेर भन्छन् एमाले वृत्तकै मान्छेहरू।
पहिले हामीले होइन भन्छन् नि त, त्यो एमालेमा नि गुट उपगुट धेरै छ नि त। जस्तो अहिले केपी शर्मा ओलीले तपाईँको के छ भन्दाखेरि म कम्युनिस्ट होइन, म कम्युनिस्ट नाम चाहिँ एउटा ब्रान्ड बनाएको हो, नेपालमा गरिब गरिबीहरू धेरै छन्, अनि सर्वहाराको चाहिँ नाम लिने हो, अनि कम्युनिस्टको चाहिँ के छ भन्दाखेरि व्याख्या गर्ने हो, भए पनि नभए पनि, तर म कम्युनिस्ट होइन है, कम्युनिस्ट नेपालमा कोही पनि छैन। यो सबै चाहिँ के छ भन्दाखेरि समाजवादको नाममा, यो चाहिँ कम्युनिजमको नाममा सबै हामी चाहिँ ठगेर खाने ठगहरूको एउटा झुन्ड हो भनेर उहाँले कथम कदाचित बोलिदिनु भयो भने पनि वा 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 भन्ने झुन्डले शिक्षा मन्त्रीज्यूलाई त्यो किसिमको चाहिँ लान्छना लगाइरहेछन् कि, त्यो त बुझ्छौँ नि हामी।
जस्तो कसैको दबावमा परेर हो कि प्रभावमा परेर हो कि ठ्याक्कै त्यो के कारणले शिक्षा मन्त्रीले राजीनामा दिनुभयो त्यो भन्नु त अब
शिक्षा मन्त्रीको राजीनामालाई तपाईँले कसरी पनि बुझ्नु होइन, कारण भनेको होइन यस्तो नि त, जस्तो प्रधानमन्त्री पद्धतीय प्रणाली हो नि त, जस्तो मुलुकमा चाहिँ राष्ट्रपति उपराष्ट्रपति पनि छन् यद्यपि, त्योसँग त सरकारको विषय नै भएन नि, त्यो त आलङ्कारिक भयो होइन।
के के कारणले राजीनामा दिनुभयो भन्ने लाग्छ यहाँलाई?
अनि ठ्याक्कै मन्त्री परिषद भनेको चाहिँ तपाईँको कस्तो हुन्छ भने प्रधानमन्त्रीको प्रत्यक्ष चाहिँ तपाईँको नियन्त्रणमा हुन्छ कि, जे कुरा पनि तपाईँको चाहिँ नि जुनसुकै विभाग होस् न त्यो प्रधानमन्त्री समक्ष पुग्नै पर्छ। प्रधानमन्त्रीले ओके भने ओके भयो, हुन्छ हुन्छ, हुँदैन हुँदैन कि। अब शिक्षा मन्त्रीको पनि जुन प्रस्ताव छ त्यो त प्रधानमन्त्रीज्यूले एक कानले सुनेर अर्को कानले उडायो भन्ने पनि व्याख्या विश्लेषण सुने, त्यो होइन, उहाँले सुन्न नै चाहनु भएन कि।
शिक्षा मन्त्रीको कुरै सुन्न चाहनुहुन्न प्रधानमन्त्रीले
अनि आफ्नो चाहिने तपाईँको चाहिँ प्रधानमन्त्रीले मन्त्रीको कुरो सुन्दैन, त्यो मन्त्री चाहिँ नैतिकताको आधारले त्यहाँ बस्छ। मैले तपाईँलाई भन्थेँ नि बारम्बार, यदि कोही देशमा चाहिँ नि अलिकति नैतिकता भएका राजनीतिज्ञ छन् भने उहाँलाई चाहिँ मेरो तर्फबाट 21 तोपको सलाम भने हो, त्यो सलाम खान योग्य चाहिँ मन्त्री विद्या हुनुभयो कि
भनेको शिक्षा मन्त्रीको कुरा चाहिँ प्रधानमन्त्रीले सुन्न चाहनु नै भएन।
होइन? उहाँले अरूको पनि सुन्नुहुन्न,
शिक्षा मन्त्रीको मात्र होइन अर्को पनि, अरू त फेरि हुनुहुन्छ त आसीन पदासीन।
अरूको पनि सुन्न चाहनुहुन्न, बसिया छन्। यहाँ यस्तो छ, जस्तो काङ्ग्रेसबाट जो जो मन्त्री भएको छन् नि, ती मन्त्रीहरूले पनि जस्तो कार्यकर्ता आउँछन् जिल्लाबाट, खर्च त चाहियो नि त, अब यिनीहरूले चाहिँ उद्यम गरेर त कमाउने होइनन्, त्यही चाहिँ कहाँ कहाँ यसो आउँछ होइन, त्यतिबाट तान्ने हो नि त। त्यस्तो कुरो पनि फेरि छिसिक्क पनि थाहा हुन्छ कि प्रधानमन्त्रीलाई, कुरा बुझ्नु भएन। अहिले उच्चस्तरीय के एउटा आयोग भन्ने बनाउनु भएको रहेछ, अध्यक्षता चाहिँ उहाँकै छ। यति चाहिँ सामाजिक सञ्जालमा यति चाहिँ हाँसो ठट्टा मजाक चाहिँ उडाइराखेका छन्। केपी शर्मा ओलीले अनुशासन आयोग कि के आयोग पो भन्ने भएको थियो
अब जस्तो नि प्रधानमन्त्री केपी शर्माले चाहिँ शिक्षकहरूका विरुद्धमै खनिएको जस्तो आवाज सुनिन्छ क्या, किन त्यहाँ सडकमा बसेको, किन त्यस्तो नाटक गरेको, किन त्यहाँ गीत गाएको,
होइन। उहाँ त सबैका त यसो गर्नु पऱ्यो नि त।
गएर पढाउनु न तपाईँहरू भनेर भन्छन् के।
ल ठिक छ, पुरानो कुरो मैले खोलिनँ, उहाँ विपक्षमा हुँदा किन बोले अरे त भने कि उहाँ हिजो विपक्षमा हुँदाखेरिको भिडियो त भाइरल छ, किन बोले अरे? अनि आश हुँदैन शिक्षकलाई? हो, त्यही उहाँले बोलेको कुरा पुरा गराइदिनुहोस् पो भनेको छ नि त शिक्षकले।
त्यति मात्रै हो।
अब यहाँ अहिले चाहिँ शिक्षकहरूको चाहिँ
होइन, तर विरुद्धमा बोलिरहनु भएको छ क्या प्रधानमन्त्री शिक्षकहरूको विरुद्धमा नै।
होइन, तपाईँले त शिक्षकको विरुद्ध मात्रै सुन्नुभएछ, उहाँ त देश र जनताको चाहिँ विरुद्ध पनि बोलिराख्नु भएको छ नि, कुरा बुझ्नु भएन। उहाँले देश र जनताको समर्थनमा कहिले कुन शब्द उच्चारण गरेको सुन्नु भएको छ? केही छ भने कृपया भनिदिनुहोस्, मैले त सुनेको छैन,
अब जस्तो नि अहिले देशमा राजावादी आन्दोलन पनि चर्किरहेछ, केही समय अगाडि चर्किएको थियो, तर अहिले त्यो आन्दोलन तुइ नै सक्यो भनेर कतिले भन्छन्। यहाँलाई के लाग्छ भने त अब राजावादी आन्दोलन कसरी अगाडि बढ्ने देख्नुहुन्छ तपाईँ?
मलाई थाहा छैन। मलाई सबै कुरा गर्नुहोस् है, यी कथित राजावादीहरूको विषयमा मलाई प्रश्न नै नगर्नुहोस्।
किन भन्नु त,
मैले मान्छेको बारेमा बोल्ने गरेको छु होइन, मान्छे बन्या दिन चाहिँ नि बोलौँला म, मान्छेका भाँडै होइन नि।
राजावादीहरू मान्छे नै हुनु त्यसो भए अहिले किन, के कारणले भन्नु त?
अनि
नेपालमा राजसंस्था ल्याउने रे, देशको मियो चाहिँ राजा चाहियो रे, राजेन्द्र लिङ्गदेनहरू दुर्गा प्रसाईहरू लागिरहेछन् त,
कसले ल्याउने रे, कसले लागेर के अर्थ भयो? लागेर के अर्थ हुन्छ? बिरबलको खिचडी भएन यो? ल भन्नुहोस् त, कहाँ लाग्यो अरे, कसरी लाग्यो अरे,
अनि आन्दोलन गरिरहेछन् दिन प्रतिदिन, पक्राउ परे राप्रपाका नेताहरू सिंहदरबारबाटै।
कहाँ? अनि त्यो त सिंहदरबारमा आफू सुरक्षित हुनका लागि चाहिँ एरेस्टको नाटक गरेर चाहिँ कार्यकर्ता मानिसहरू पठाएको थाहा छैन र? यत्रो चाहिँ तपाईँको चाहिँ 77 जिल्लामा सङ्गठन भएको पार्टीका त्यति नै हुन् मान्छे, अनि त्यति मान्छेले चाहिँ तपाईँको चाहिँ व्यवस्था परिवर्तन हुन्छ नि, कसलाई पागल बनाउन खोजेको
होइन, छैनन् मान्छे त। जस्तो 25 गते पूर्व ज्ञानेन्द्र शाहको पोखराबाट काठमाडौँ आउँदाखेरि जुन मान्छे देखिन्थ्यो त्यो देखेर हौसिएका राजावादीहरू अस्ति बानेश्वरमा आइपुग्दाखेरि त 500 हजारमा नै सीमित हुनु पऱ्यो नि होइन?
हो? त्यही भएर त मैले भन्दैछु, राजाको चाहिँ तपाईँको चाहिँ नाम भजाएर राजाकै चाहिँ बेइज्जत गर्ने झुन्डहरू हुन्। त्यसैले यिनीहरूलाई राज संस्थावादी, तपाईँले राजावादी भन्नुभयो होइन, म आफैले आफैलाई म राजावादी त म कहिले स्वीकार्दा नि स्वीकार्दिनँ, म राजावादी पनि होइन। त्यसो भए हुनाले मैले विनम्रतापूर्वक के आग्रह गरेँ भनेदेखि, जस्तो राप्रपाले त्यो चाहिँ नौटङ्की देखाउँछ त्यहाँ, अर्कोले पनि के कसले के देखाउँछ कसले के देखाउँछ देखाउँछन् नि, राज्यले अधिकतम बल प्रयोग गरेर चाहिँ त्यो अब हुने कुनै पनि राजावादी भनाउँदा कथितहरूको आन्दोलन चाहिँ तपाईँको चाहिँ के छ उठ्न दिनै हुँदैन, दबाउनै पर्छ।
किन भन्नु त?
छुट्टा छुट्टै सिधै भनिदिने नि, तिमीहरूलाई चाहिँ राजा राजसंस्था चाहियो, अनि राजसंस्था चाहियो भने तिमीहरूलाई कुन चाहिँ राजसंस्था चाहियो? नेपालको शाहवंशीय राजसंस्था चाहियो हो कि कि कुन चाहियो हो? प्रश्न चाहिँ चाहियो नि त। अनि तिमीहरूलाई चाहिँ मुलुकको चाहिँ मुलुकमा शाहवंशीय राजसंस्था नै पुनर्स्थापना चाहियो हो भने छुट्टा छुट्टै किन हो? त्यही छुट्टा छुट्टै भएको हुनाले तिमीहरूलाई चाहिँ हामीले दमनको नीति अख्तियार गरे भनेर जवाफ दिनु पऱ्यो कि सरकारले? कि एक ढिक्का हुनु पऱ्यो नि त, मान्छे भए त एक ढिक्का हुन्छन् नि। अनि काङ्ग्रेस एमाले माओवादी लगायत तराई केन्द्रित दललाई किन गाली गर्नु? उनीहरू त चाहिँ शासन सत्तामा बसेका छन्, तर मारिराखेका छन्। अनि यिनीहरू चाहिँ तिनीहरूकै चाहिँ तपाईँको चाहिँ सत्ता लम्बियोस् भनेर चाहिँ यहाँ भित्रभित्रै चाहिँ राज संस्थाको नाम लिएर चाहिँ राजालाई नै चाहिँ बदनाम गराउने चाहिँ यी कुतत्वहरू यी मान्छेका भाँडा मैले कसरी मान्न सक्छु?
मान्छेका भाँडा होइन नि।
मान्छेका भाँडै होइन नि,
अब जस्तो नि शिक्षा मन्त्रीले जसरी राजीनामा दिनुभयो, यो चाहिँ विद्या गुटतिर लागेर राजीनामा दिनुभयो, विद्या भण्डारीको गुटमा विद्या भट्टराईको पनि सामेल भयो, त्यसकारण राजीनामा दिनुभयो भनेर भन्छ।
होइन त्यो त्यति मात्रै होइन। तपाईँले के बुझ्नुहोस् भन्दाखेरि जस्तो अहिले एमालेमा भित्रभित्रै चाहिँ भुस्को आएको भाँड भैलो छ, केपी ओली
होइन, विद्या भट्टराई पूर्व राष्ट्रपति राजनीतिमा, एमालेको राजनीतिमा सक्रिय रूपमा आउने चर्चा छ।
होइन, विद्यादेवी भण्डारीको होइन, त्यो त चर्चा परिचर्चा छ, त्यति मात्रै होइन। म तपाईँलाई भनिदिन्छु प्रश्न, आगामी अधिवेशन चाहिँ ओलीले समयमै गरे भने लम्ब्याउन पनि सक्छन्, जसरी चाहिँ बागमती प्रदेशमा अस्ति यिनीहरूको चाहिँ भयो नि त अधिवेशन, कृष्ण दाहालले चाहिँ नि अब लगभग जितिसकेको अधिवेशन थियो, अनि हार्ने ग्यारेन्टी भए पछाडि मात्रै चाहिँ चुनाव गरायो होइन हो। उनले पनि चाहिँ के छ भन्दाखेरि अधिकतम बल प्रयोग त गर्छन्, ओलीले कसरत त गर्छ छोड्दैनन् नि। यदि चाहिँ नि समयमै चाहिँ अध्यावधिक अधिवेशन भयो, मिति तोकियो र चाहिँ तपाईँको प्रतिनिधि छनौट भएर आयो भने विद्या भण्डारी नै हो के एमालेको चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि अध्यक्ष, र भविष्यको प्रधानमन्त्री पनि विद्यादेवी भण्डारी नै हो।
होइन, अहिले बार्गेनिङ चलेको छ अरे, प्रधानमन्त्री र अध्यक्ष दुइटै नसम्हाल्नुहोस्, अध्यक्ष मलाई छाडिदिनुहोस् भनेर विद्या भण्डारीले त्यो विषय खुलासा भइसक्यो।
होइन मिल्दैन, त्यो मिल्दैन। जस्तो इन्डियामा त्यो परम्परा छ, भारतीय जनता पार्टीको अध्यक्ष त मोदी होइनन् नि, अटल बिहारी वाजपेयी पनि त थिएनन् नि। त्यहाँ चाहिँ एउटा अभ्यास कस्तो छ भने पार्टी एउटाले हेर्छ, सरकार अर्कोले चलाउँछ कि। अब यहाँ त कस्तो छ भने पार्टी पनि आफै, प्रधानमन्त्री पनि आफै, पाए जति सबै आफै कि। अनि त्यो त कार्यकर्ताले मान्दैन नि त। कार्यकर्ताले कहाँ मान्छन्? कार्यकर्ताले बिस्तारै बुझ्न थाल्यो। अहिले चाहिँ तपाईँको चाहिँ सामाजिक सञ्जाल हेर्नुहोस्, हिजो चाहिँ एमाले भनेपछि मरिहत्ते गर्नेहरू जुन 11 गतेको चाहिँ तपाईँको चाहिँ कार्यक्रममा मान्छे उतार्ने भन्दैछ नि, हामी जाँदैनौँ भन्न थाले। र तपाईँले चाहिँ विद्या भण्डारीकै कुरा गर्नुभयो, संयोगले चाहिँ मन्त्रीको नाम पनि विद्या नै पर्यो होइन। अब उहाँलाई फेरि कसरी चाहिँ अहिले अफवाह फैलाइएको छ भने दुईवटा कुरो चाहिँ बुझ्नुहोस् है। रविन्द्रको श्रीमती भएको कारणले गर्दाखेरि यो ठाउँमा उनी आइन् भनेका छन्। तपाईँलाई अचम्म लाग्ला, उहाँ आफै क्यापेबल हो राजनीति हिसाबले नि त। तपाईँको चाहिँ यसलाई सुरुदेखिकै हेर्ने हो भने होइन, सुरुदेखिकै हेर्ने हो भने रविन्द्रजीको भन्दा, रविन्द्रजी त चिन्थ्यो नि त, मभन्दा अलिकति सिनियर हो, दाइ, मैले त दाइ नै भन्थेँ नि त उहाँलाई है। विद्याजीसँग मेरो त्यति चाहिँ सम्पर्क भएन, तर उहाँको चाहिँ कस्तो भने रविन्द्रजीलाई त्यो ठाउँमा पुर्याउने चाहिँ तपाईँको चाहिँ 90% योगदान त विद्याजीको छ नि। यो कुरो त चाहिँ विद्याजी र रविन्द्रजीलाई चाहिँ बुझ्ने चिन्ने जान्ने त्यो सबैले सङ्गत गरेर यो कुरो त ठ्याक्कै थाहा छ नि। अनि फेरि एउटा चाहिँ कस्तो भयो भन्दाखेरि विद्याजी चाहिँ तपाईँको चाहिँ शिक्षा मन्त्री एउटा चाहिँ लेभलको गुणस्तरीय चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि व्यक्तित्व। अब केपी परे 8 फेल, पढ्नका अल्छीले बुर्जुवा शिक्षा भनेर चाहिँ तपाईँको चाहिँ हिँड्ने व्यक्तिले अनि त्यो पढाइको चाहिँ महत्त्व बुझ्छ। उनी त गाउँ खाने कथा खेल्न आउन्, देश चलाउन आउन् र यो गाउँको सेरोफेरो राम्रो जति मेरो, जहाँ जहाँ जे जे छ जसो जसो छ। मैले एउटा भर्खर सेयर पनि गरिदिएको थिएँ, एउटै योजनामा 6 अर्ब अर्बभन्दा घटी त चाहिँ काहीँ बाँकी नै राखेको छैन। त्यो किसिमको चाहिँ भ्रष्टाचार जन्य गतिविधिमा चुर्लुम्म डुबेका मान्छेको बुद्धि र विवेक हुन्न कि? विवेक गुमाएका चाहिँ तपाईँको चाहिँ व्यक्तिहरू चाहिँ मान्छे होइन पशुतुल्य हुन्छन्। त्यही भएर चाहिँ एउटा चाहिँ एजुकेटेड चाहिँ वर्गको चाहिँ तपाईँको के छ भने जायज माग भनेको छु है। नेकपा एमाले शिक्षा र चाहिँ तपाईँको चाहिँ शिक्षा क्षेत्रमा जे जे गर्छु भनेको छ त्यो गरेर पुरा गरेर देखाओस् न, त्यही पो मागेको छ नि त शिक्षाको।
अब जस्तो नि ए शिक्षा मन्त्रीको राजीनामा आइसके पछाडि पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठले फेसबुकमा लेख्नुभयो प्रधानमन्त्रीको राजीनामा आउनुपर्ने त शिक्षा मन्त्रीको पो आयो भनेर यो विषयलाई कसरी हेर्नुभयो यहाँले? कुन रूपमा हेर्नु,
होइन, प्रधानमन्त्रीको त राजीनामा आउनु हुँदैन, प्रधानमन्त्री त केपी ओली नै रहनुपर्छ।
किन भन्नु त?
जस्तो पुरा अवधि भनेका छन् नि त यिनीहरूले, पुरा अवधि ओली नै रहनुपर्छ, ओली नै रहनुपर्छ। मैले बारम्बार भन्ने गर्थेँ नि, तिमीहरू चिनेका छैनौ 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 छैनौ, तैँले मात्रै चिनेका छस् भनेर चाहिँ नि यसरी पाखुरा सुर्किनेहरू पनि खनाल थियो। तपाईँले ठिकै भन्नुभएको छ, अझै चिन्न बाँकी छ। त्यही भए उनीहरूले उनी सत्तामै रहनुपर्छ। हिजो त देखियो होला नि त रको चिफ ओछ्यानमा पुगेको, अब कुन कुनका चिफहरू चाहिँ तपाईँको चाहिँ ओछ्यानमा पुग्छन् त्यो पनि नेपाली जनताले प्रश्न देख्न पाउनु पऱ्यो परेन। के रहेछ गणतन्त्र, गणतन्त्रमा कतिसम्म निच हरकत हुँदो रहेछ। एउटा चाहिँ बौद्धिक वर्गलाई चाहिँ तपाईँको चाहिँ सडक तातो चाहिँ तपाईँको पिचमा चाहिँ सुताउनेले आम सर्वसाधारण नेपाली जनतालाई के मात्रै गर्दैनन् होला, यो कुरो चाहिँ बुझेका छन् कि छैनन्? अनि अहिले तपाईँ सुमानाजीले भने जस्तै राजीनामा त ओलीले दिनु पर्थ्यो, त्यो त एउटा नैतिक चरित्र चाहिन्छ नि त राजनीतिमा, त्यो त तपाईँले कहीँ देख्नु भएन होला। एकपल्ट के न्युजिल्यान्ड हो कि कहाँको एकजना चाहिँ मन्त्रीले अलिकति उनको कारणले गर्दाखेरि थोरै समय प्लेन चाहिँ त्यो उडानमा चाहिँ ढिलो भएछ कि, ओहो मेरो कारणले यस्तो भएछ, यात्रुले दुःख पाए भनेर नैतिकताको आधारले राजीनामा दिएका छन्।
यहाँ पनि उदाहरणहरू त छन्, सिंहदरबार जल्दाखेरि हावाहुरी लाग्दाखेरि राजीनामा दिएका उदाहरणहरू त छन् फेरि।
त्यो बेलाका शिक्षा मन्त्रीले त्यो त एउटा नैतिकता होइन को प्रदर्शन गर्नेहरूले जोसँग नैतिकता नै छैन अनि उसँग नैतिकता खोजेर हुन्छ।
भनेको अहिलेका मन्त्रीहरूमा
अहिले दुईवटा कुरो तपाईँले ध्यान दिनु।
दुईटा कुरो ठ्याक्कै शिक्षा मन्त्रीलाई जोडेर के गरियो थाहा छ? राजीनामा त स्वीकृति भइसकेको छैन होला होइन, त्यसो हुनाले मन्त्री नै भनेर मैले सम्बोधन गरेँ उहाँलाई। अहिले दुईटा कुरो कसरी अफवाह फैलाइएको छ भने शिक्षकहरूको आन्दोलन र चाहिँ तपाईँको शिक्षा मन्त्रीलाई इङ्गित गरेर शिक्षकहरूको आन्दोलनले गर्दाखेरि अहिले उपत्यकामा कन्डमको चाहिँ के हाहाकार भयो अरे भनेपछि शिक्षक शिक्षिकाहरू पठन पाठनमा विद्यार्थीहरूलाई पठन पाठनमा ध्यान केन्द्रित गर्नुभन्दा पनि यहाँ चाहिँ नि अवैध किसिमले चाहिँ नि के छ भन्दाखेरि यौन धन्दा गर्न आएका भन्नेतिर सन्देश चाहिँ नि तपाईँको चाहिँ नि अफवाह फैलाउन खोजेको हो कि। अनि रविन्द्रको श्रीमती भएर चाहिँ नि सांसद भई अनि मन्त्री भई भन्नेहरूलाई चाहिँ नि मैले प्रष्ट जवाफ दिन्छु। त्यसो हो भने हिजोका दिनमा चाहिँ नि तपाईँको चाहिँ नि कति 55-56 जना त जोडी नै सांसद छन् नि, लोग्ने स्वास्नी नै। कहिले लोग्ने हुँदा नहुँदा स्वास्नी जाने, स्वास्नी नहुँदा लोग्ने जाने पनि त भयो नि।
त्यो त रघुवीर मार्सेटको एमाले भित्र देखिन्छ
एउटै क्याबिनेटमा राधाकृष्ण मैनाली र चाहिँ सिपी मैनाली चाहिँ तपाईँको चाहिँ 51 सालको चाहिँ तपाईँको चाहिँ उसमा गएको हो कि दाजुभाइ सहोदर।
दाजुभाइ।
त्यति मात्रै कहाँ हो र, अहिले कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कार्की, मैले के भनेको थिएँ भने उनका दाई है 64को चुनावमा झापा निलो भयो एमाले, स्वयं ओलीले हारे। त्यो बेलामा चाहिँ झापामा चाहिँ बिउ राख्ने सबै सिट चाहिँ तपाईँको चाहिँ एमाले जित्ने हो नि त। त्यहाँ त मेची अञ्चलका चाहिँ 14 सिट हेर्लास काङ्ग्रेस कसको जित भनेर त त्यो बेला त म पनि हिँड्या हो नि। अनि त्यो ठाउँमा चाहिँ जम्मा जम्मी बिउ दिपक कार्कीले राखे। अनि दिपक कार्कीले चाहिँ तपाईँको चाहिँ दोस्रो चाहिँ संविधान सभामा पनि जिते। जनताले जिताएपछि केही लाग्दैन त, उनी त एमालेको भन्दा विशेष गरी जनताको चाहिँ तपाईँको चाहिँ मन र मस्तिष्कमा बस्न सफल व्यक्ति हो कि। अनि मैले भनेको थिएँ होइन, दिपक कार्कीलाई त ओलीले नै चाहिँ त्यो डिपो चोकमा चाहिँ भाषण गर्दा मन्त्री बनाउँछु भने हो नि त, नबनाएको किन भनेर मैले प्रश्न गर्दा ए त्यसको चाहिँ भाइ पनि चाहिँ हुनुपर्ने, दाइ पनि हुनुपर्ने भने। दिपक कार्कीको चाहिँ तपाईँको कस्तो छ भने छुट्टै किसिमको चाहिँ राजनीति हो र हिक्मतको छुट्टै हिसाबले गएको हुन्। र घानमा त चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि दिपक कार्कीको श्रीमती पर्नु भएको छ। यो पीडा कसले बुझ्ने? राजनीति गर्नेले त राजनीतिसँगै चाहिँ ठिक छ, अब विवाहबारी भयो त्यो आफ्नो ठाउँमा छ। अनि अहिले चाहिँ नि निर्दोष होइन एकल महिला भन्छ नि अहिले। अनि ती मन्त्री विद्यार्थीलाई चाहिँ किन यो अनाहकमा चाहिँ अहिले अनेकौँ आरोपको चाहिँ तपाईँको वर्षा गरिरहेछन् एमालेका चाहिँ केही चाहिँ झुन्डले भनेपछि तपाईँ आफै बुझ्नुहोस् न कतिसम्म चाहिँ तपाईँको चाहिँ नैतिकताको चाहिँ तपाईँ क्षय भएर छ पार्टीमा। मदन भण्डारीले पनि भनेर चाहिँ हल्ला गर्छन् कतिपयले, वामदेवलाई पार्टी दियो भने लुलो हुन्छ अरे, ओलीलाई चाहिँ तपाईँको चाहिँ पार्टीको नेतृत्व दियो भने धुलो हुन्छ भने। अहिले त्यो अवस्थामा छ एमाले। मुलुकभरि चाहिँ तपाईँको चाहिँ एमाले चाहिँ छोड्ने चाहिँ तपाईँको चाहिँ केन्द्रदेखि वडासम्मका चाहिँ सदस्यहरूको चाहिँ लर्को लागिरहेछ। यो अवस्थामा अहिले चाहिँ तपाईँहरू त यसो विचार माओवादीहरू चाहिँ एकदम हर्षित छन् एमालेको नेतृत्वमा त ओली नै हुनुपर्छ भनेर। किनभने उनको कारणले गर्दाखेरि के भयो भन्दा पार्टी छोड्ने लहर चल्यो नि। एमाले चाहिँ तपाईँको चाहिँ लुलो धुलो भइसके पछाडि त कम्युनिस्टमा लागेका वामपन्थी होला, यिनीहरू कम्युनिस्टका नाममा त यिनीहरू ठग्निस्ट कमाउनिस्ट नै हुन्, यिनीहरूको त चाहिँ हिसाब किताबै भएन। तर पनि जनताले के छ भन्दाखेरि कम्युनिस्ट नै सम्झेर चाहिँ भोट हाल्दाखेरि सितिमिति चाहिँ काङ्ग्रेसतिर हाल्दैनन् कि अन्य दललाई हाल्दैनन्, कम्युनिस्टकै विकल्प भनेर चाहिँ अस्तिको उपनिर्वाचनमा पनि त त्यही देखियो नि त। माओवादीहरूले चाहिँ तपाईँको चाहिँ त्यो तेस्रो चौथो भएका ठाउँमा चाहिँ विजय हासिल गरेर आएछन्। माओवादी पत्ता साफ भयो भनेरका मुखमा त दरै चाहिँ बुझो लाग्यो हो नि त। सोभिक निर्वाचन नै हेर्नुहोस्। भनिसके पछाडि मन्त्री विद्यार्थीलाई त अहिले चाहिँ अनेक अनेक लान्छना लाउने काम जुन भइरहेछ, यसले गर्दाखेरि पार्टीमा के छ भन्दाखेरि अझ चाहिँ तपाईँको चाहिँ नि जनताको आकर्षण जुन घटिरहेछ एमाले, त्यो तीव्र गतिमा घट्ने सम्भावनालाई चाहिँ नकार्न सक्दिनँ मैले। त्यो छ अवस्था। उहाँ आफै समाजशास्त्री, उहाँले के बुझ्नु भएको छैन। अनि अब अहिले के भन्छन् अरे भने राज्यको चाहिँ नि अर्थव्यवस्थाले थेग्न नसक्ने माग राखे शिक्षकले भने, अनि मुलुक चाहिँ दरिद्र पार भनेर तिमीहरूलाई जनताले चाहिँ भने हो कि शिक्षकहरूले भने हो? यसको जवाफ दिन सक्छ राज्य पक्षले? सरकारमा बसेर चाहिँ तपाईँको नेतृत्व गर्छु भनेर जवाफ दिन सक्छन्? ठुल्ठुला कुरा गर्ने सुहाउने कुरा हो यो, ल भन्नुहोस् त। अनि तातो चाहिँ तपाईँको पिचमा सडकमा बिचरा ती शिक्षक शिक्षिकाहरू चाहिँ तपाईँको सुत्नु परेको छ। के बोल्या त्यस्तो? 4-5 जना आए भइहाल्थ्यो नि। यत्रो चाहिँ हजारौँ शिक्षक लाखौँ शिक्षकले चाहिँ ऐन बोकेर लाने हो र ऐन त ल्याइहाल्थ्यो नि। अहिले के भन्न खोजिया कि ल भन्नुहोस् त।
हुन्छ, आज कुराकानी यति गरौँ, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
र सर तपाईँलाई मैले चाहिँ जाँदा जाँदै एउटा कुरो चाहिँ भने, अब आइन्दा विनम्रतापूर्वक मैले अनुरोध गरेँ, मलाई राजावादी र हिन्दूवादी भन्ने कुतत्व, यी चाहिँ नि तपाईँको कुलङ्गार कुलक्षिणा, यो झुन्ड यी मान्छेको भाँडो होइन। तसर्थ तपाईँले मलाई कृपया यो विषयमा चाहिँ प्रश्न नगरिदिनु हुन फेरि पनि विनम्रतापूर्वक मैले अनुरोध गरेँ।
हस्, धन्यवाद।
धन्यवाद सर।